नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 7 मा रहेको सामाजिक पहिचान, विविधता र वर्ग विभाजन अन्तर्गतको पाठ 3 को जाति जनजाति विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले एकाइ 7 मा यसभन्दा अगाडि अरू दुईवटा पाठका विषयमा चर्चा गरिसकेका छौँ। सामाजिक पहिचान अन्तर्गतका ती पाठहरूमा सबैभन्दा पहिला पाठ 1 मा हामीले नेपालमा जात प्रथाका विषयमा चर्चा गर्यौँ र पाठ 2 मा दलित सवालका विषयमा हामीले चर्चा गर्यौँ र आज हामीले पाठ 3 मा जाति र जनजातिका विषयमा चर्चा गर्दैछौँ। आउनुहोस्, आजको कक्षामा हामीले के कस्ता विषयवस्तुमा चर्चा गर्नेछौँ त्यस विषय एकपटक सुनौँ। हामीले आजको कक्षामा जाति जनजातिका विषयमा, त्यसको अवधारणाका विषयमा हामीले चर्चा गर्नेछौँ। जाति जनजाति अर्थात् यो जनजातिको जनसङ्ख्या के कस्तो अवस्था छ मिलेसम्म त्यो पनि हामीले छलफल गर्नेछौँ। जनजातिको अधिकार र समावेशीकरणका विषयमा पनि हामीले चर्चा गर्नेछौँ अनि जाति जनजातिको पहिचान र सवालका विषयमा चर्चा गर्नेछौँ र अन्त्यमा हामीले पाठको सारांश र कक्षा समापन गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, अब हामीले आजको कक्षा प्रारम्भ गरौँ। सबैभन्दा पहिला जाति भनेको के हो र जनजाति के हो, हामीले सुन्दै आएका यी शब्दहरू, यिनका अर्थ के रहेछन् एकपटक फेरि हामी त्यसतर्फ लागौँ। सबैभन्दा पहिला यहाँहरूले सुन्दै पनि आउनुभएको छ जाति भनेको के हो, जातिका विषयमा, जनजातिका विषयमा, आदिवासीका विषयमा, आदिवासी जनजाति यहाँहरूले सुन्दै आउनुभएको छ। त्यस विषयमा एकपटक हामी चर्चा गरौँ, यसको अर्थ के रहेछ। यहाँहरूले पक्कै पनि यस विषयमा पहिला पनि सुन्नुभएकै हुनुपर्छ। अब के रहेछ त एकचोटि हामी सोचौँ त, जाति भनेको के होला? जातिका विषयमा हामीले सुनेका छौँ, मानिसको मात्रै जाति होइन, अरू प्राणीको पनि जाति, अरू चाहिँ नि हामीले खेतीपाती लगाउँछौँ, बालीनालीको नि जाति हुन्छ, यो जातिको धान लगाउने, यो जातिको मकै लगाउने कृषकहरू कुराकानी गर्छन्। पशुपालन गर्ने मान्छेहरूले पनि यो जातिको पशुपालन गर्ने भन्छन्। मानिसका पनि जाति के को आधारमा जाति छुट्याइएको रहेछ, त्यही फेरि जनजाति भनेको के हो, आदिवासी भनेको के हो, त्यस विषयमा एकचोटि हामी सोचौँ र यसको अर्थ खोज्ने प्रयास पनि गरौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ यसका अर्थलाई खोतल्ने जमर्को गरेको छु। पहिला जाति भनेको के रहेछ एकचोटि हेरौँ त। यहाँ हाम्रो शब्दकोश प्रज्ञा बृहत नेपाली शब्दकोशले जातिको अर्थ यसरी दिएको रहेछ। यसले के भनेको छ, शारीरिक बनावट, आकार प्रकार, गुण, स्वभाव आदिका आधारमा छुट्टिने वा चिनिने स्थावर एवं जङ्गम आदिको विभाग भनेको छ। यो स्थावर एवं जङ्गम भनेको कुनै एउटा सजीव पनि हुनसक्छ, निर्जीव पनि हुनसक्छ, तर उसको बनावट, उसको आकार प्रकार, गुण, स्वभाव आदिको आधारमा छुट्टिएको एउटा समूह, एउटा विभाग, त्यसलाई जाति भनिन्छ भनेर शब्दकोशले उल्लेख गरेको छ। अब हामीले यहाँ के बुझ्यौँ त भन्दा जाति भनेको कुनै विशेष गुण भएको, जस्तै विशेष विशेषता भएको त्यस्तो वस्तु, त्यस्तो चाहिँ नि सजीव वा निर्जीव या मानिसको सन्दर्भमा मानिसको पनि विशेष व्यवस्था, विशेष विशेषता भएको मानिसको समूह। अब उसको शारीरिक विशेषता हुनसक्छ, उसको पेसागत विशेषता हुनसक्छ, शारीरिक गुणहरू हुन सक्छन्, स्वभावहरू हुन सक्छन्, त्यसको आधारमा छुट्टिएको मानिसको एउटा समूह जसलाई एउटा जाति भनिँदो रहेछ। अब जातिका विषयमा एकचोटि यहाँ अन्य कुराहरू पनि खोतल्ने जमर्को गरौँ। मानवको एकै प्रकारका शारीरिक बनोट र विशेषता भएका समूह जसलाई जाति भनिन्छ। एकै प्रकारको शारीरिक बनोट भएको वा विशेषता भएका, सबैको एउटै किसिमको बनोट, एउटै किसिमको विशेषता नहुन पनि सक्छ र धेरैको समानता हुन्छ। समान किसिमको शारीरिक बनोट र विशेषता भएका मानिसहरूको जाति एउटा र अर्को किसिमको शारीरिक बनोट विशेषता भएका मानिसहरूको समूह अर्को जाति, यसरी छुट्याइएको छ।
जाति भनेको के हामीले बुझ्यौँ त, मानिसका जाति भनेको के बुझ्यौँ त भन्दा एकै प्रकारको शारीरिक बनोट र विशेषता भएका मानिसहरूको समूह। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई के जानकारी छ त भन्दा नेपाल एक बहुजातीय मुलुक हो। यहाँ सयौँ जातिहरू बसोबास गर्छन्। पछिल्लो जनगणना अनुसार नेपालमा 142 जात जातिको बसोबास रहेको छ। अर्थात् हामी कहाँ जातीय विविधता छ, विभिन्न जात जातिका मानिसहरू नेपालमा बसोबास गर्छन्। अब ती जात जाति उनीहरूको शारीरिक बनावट र विशेषता फरक फरक छ, उनीहरूको भाषा फरक छ, उनीहरूको वेशभूषा फरक छ, संस्कृति पनि फरक छ। यिनै आधारमा उनीहरूलाई यो समूह, यो समूह, यो समूह भनेर समाजले छुट्याएको, यसलाई हामीले जाति भनेका हौँ। अब सामान्यतया मङ्गोल जाति, अब मङ्गोल जातिभित्र के को को पर्छन् फेरि है, मङ्गोल जातिको हामीले शारीरिक विशेषता हेऱ्यौँ भने उनीहरूको नाक अलि थेप्चो भएको, आँखा अलि चिम्रा भएको र शरीर चाहिँ अलिक कसिलो भएको। खास गरी नेपाली समुदायमा रहेका जात जातिहरूमध्ये तामाङ, गुरुङ, राई, लिम्बू, मगर, शेर्पा यी लगायतका जातीय समुदायहरू यिनीहरू चाहिँ नि यी जनजातिहरू यस अन्तर्गत पर्दछन्। जनजातिको विषयमा फेरि हामी एकछिनमा चर्चा गर्छौँ। यी जातीय समुदायहरू मङ्गोल जाति भनिँदो रहेछ। अर्थात् मङ्गोल जातिभित्र यस्तो किसिमको शारीरिक विशेषता भएका मानिसहरू रहेका छन्। उदाहरणको लागि हामीले यहाँ कुराकानी गऱ्यौँ, जस्तै राई समुदायका मानिसहरू, लिम्बू समुदायका मानिसहरू, मगर समुदायका मानिसहरू, शेर्पा समुदायका मानिसहरू, त्यस्ता किसिमका मान्छेहरू। यसै गरी आर्य अन्तर्गत बाहुन, क्षेत्री, दलितहरू यिनीहरू पर्दा रहेछन्। अनि उनीहरूको शारीरिक विशेषता हुँदो रहेछ नाक अलि चुच्चो भएको, चुच्चो परेको, आँखामा यो पलक भएको अर्थात् यसको ढकनी भएको, आँखा अलि ठुला किसिमका भएका, हो यस्ता किसिमका शारीरिक विशेषता हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। यहाँ चित्रमा देखाउने प्रयास गरिएको छ, कति मिल्छ। हामीले यहाँ हेरौँ, यतापट्टिको हामीले देख्न सक्छौँ यो मङ्गोल जाति अन्तर्गत पर्ने जातीय समुदायलाई प्रतिनिधित्व गर्ने एउटा चित्र, यतापट्टिको अर्को आर्य अन्तर्गत पर्ने जातीय समुदायको प्रतिनिधित्व गर्ने एउटा चित्र हो यो। हामीले अहिले यहाँ के जानकारी हामीले हासिल गर्यौँ भन्दा नेपाल एक बहुजातीय देश हो। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ। त्यो जात जाति कसरी छुट्याइएको रहेछ त भन्दा उनीहरूको शारीरिक बनावट गुणको आधारमा, स्वभावको आधारमा। अब जनजाति भनेको के हो त? जनजातिका विषयमा पनि चर्चा गरौँ हामीले। जनजाति अब यहाँ हेरौँ, जनजातिलाई कसरी परिभाषित गरिएको छ, यसको अर्थ कसरी लगाइएको छ त भन्दा आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएका र कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जाति, त्यसलाई जनजाति भनिएको छ। यो हाम्रो शब्दकोशले भनेको छ। आफ्नै भाषा भएको, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज भएको कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने। अब अहिले त यातायातको प्रशस्तै विकास भएको छ, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइँ सरेर बस्ने प्रवृत्ति बढ्दो छ, विभिन्न ठाउँमा छरिएर बसेका छन्। पुर्खौली रूपमा हेर्दाखेरि कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जाति, जसलाई हामीले जनजाति भन्ने गर्छौँ। र आदिवासी भनेको धेरै अगाडिदेखि बसोबास गर्दै आएको जाति हो। कुनै भूभाग, देश वा स्थानमा पहिलेदेखि नै बसोबास गर्दै आएको जाति। अब त्यो पहिलेदेखि भनेको, त्यो पहिले भनेको कहिले हो, त्यसलाई पनि परिभाषित गर्नुपर्नेछ। त्यसलाई फेरि हामी एकछिन पछाडि फेरि हामी त्यसको विषयमा पनि हामी चर्चा गरौँला। अर्थात् आदिवासी भनेको धेरै अगाडिदेखि कुनै स्थान विशेषमा देशमा बसोबास गर्दै आएका जात जातिहरू जसलाई आदिवासी भन्छौँ। अब नेपालमा बसोबास गर्ने विभिन्न जात जातिहरू छन्, जस्तै उदाहरणको लागि तामाङ, गुरुङ, राई, लिम्बू, मगर, शेर्पा, नेवार, भोटे, थकाली, चेपाङ, थारू, पहरी, यी आदि जातीय समुदायलाई हामीले जनजाति भन्ने गर्छौँ। जनजातिको भर्खरै हामीले अर्थ पनि थाहा पाइसकेका छौँ, जसको आफ्नै भाषा, संस्कृति, परम्परा, रीतिरिवाज छ, लिखित वा अलिखित इतिहास पनि हुन्छ र कुनै निश्चित भूगोलसँग जोडिएका पनि हुन्छन्। अहिले नेपालमा रहेका केही जनजातिहरूको उदाहरणका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब भर्खरै हामीले कुराकानी गरेका थियौँ, जनजातिहरू कुनै निश्चित भूगोलसँग जोडिएका हुन्छन्, उनीहरूको पुर्खौली थलो, बसोबासको मुख्य थलो निश्चित क्षेत्र हुने गर्छ। जस्तै तामाङको मुख्य बसोबासको क्षेत्र हामीले काठमाडौँ वरिपरिको पहाडी क्षेत्र बुझ्छौँ। उनीहरू धेरै अगाडिदेखि काठमाडौँ वरिपरिको क्षेत्रमा बसोबास गर्दै आएका छन्। मगरहरू मुख्य गरेर उनीहरूको बसोबासको क्षेत्र भनेको पहाडी क्षेत्र हो। शेर्पाहरूको मुख्य बसोबासको क्षेत्र भनेको पूर्वी हिमाली क्षेत्र, गुरुङको मुख्य बसोबासको क्षेत्र भनेको मध्य पहाडी क्षेत्र, राई र लिम्बूको मुख्य बसोबास क्षेत्र भनेको पूर्वी पहाडी क्षेत्र। यसैगरी थारूको बसोबासको मुख्य क्षेत्र भनेको पश्चिमी तराई। हामीले यहाँ देख्न सक्छौँ केही जातीय समुदायको मुख्य बसोबासको क्षेत्र छ, अर्थात् जनजाति उनीहरू कुनै भूगोलसँग जोडिएका हुन्छन्। तर अघि हामीले चर्चा गरे जस्तै कुनै खास क्षेत्रमा बसोबास गर्ने भए तापनि अहिलेको समयमा यो आधुनिकीकरण, आधुनिक समयमा पेसा, व्यवसाय, रोजगारी, यातायात विभिन्न कारणले मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सर्नुपर्ने हुन्छ। त्यसैले देशका विभिन्न ठाउँहरूमा यी मानिसहरू छरिएर बसेका छन्। अहिले यसै क्षेत्रमा मात्रै निश्चित जनजातिका मानिसहरू मात्रै छन् भन्ने त्यस्तो हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ जनजाति, आदिवासी र नेपालमा रहेका केही जनजातिको उदाहरण, उनीहरूसँग जोडिएको भूगोलका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब हामीले चर्चा गर्छौँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 का विषयमा। एउटा कुरा यहाँ मलाई उल्लेख गर्न के महत्त्वपूर्ण लाग्यो भन्दा, आदिवासी जनजाति समुदाय पनि नेपालको सन्दर्भमा आर्थिक सामाजिक हिसाबले पछाडि परेको मानिएकोले उनीहरूलाई पनि अझै उत्थान गर्नु पर्यो, उनीहरूको चाहिँ अवस्था माथि लिएर आउनु पर्यो र समतामूलक समाज निर्माण गर्नु पर्यो भनेर राज्यले महसुस गरेर उनीहरूको लागि पनि विशेष व्यवस्था गरेको छ। एउटा कानुन निर्माण भएको छ उनीहरूको उत्थानको लागि। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन कानुन नै यहाँ निर्माण गरिएको छ र एउटा प्रतिष्ठान पनि सञ्चालनमा रहेको छ उनीहरूको उत्थानको लागि। अब यसले के भनेको छ त, यो कानुनले के भनेको छ, यो ऐनले के भनेको छ त भन्दा आदिवासी जनजाति को हुन् उसले स्पष्टसँग परिभाषित गरेको छ। उसले भनेको छ आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको जाति वा समुदाय हुन् आदिवासी जनजाति भनेर उसले स्पष्टसँग उल्लेख गरेको छ। हामीले यहाँ के बुझ्यौँ त भन्दा आदिवासी जनजाति भनेका को रहेछन् त भन्दा जसको आफ्नै मातृभाषा छ, परम्परागत रीतिरिवाज आफ्नै छ, छुट्टै सांस्कृतिक पहिचान छ, छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास पनि छ। र अघि हामीले चर्चा गरेका थियौँ कुनै पुर्खौली भूगोलसँग जोडिएको पनि छ। यो जातीय समुदायलाई आदिवासी जनजाति भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 ले नेपालमा 59 आदिवासी जनजातिहरूको पहिचान गरेर तिनीहरूलाई कानुनी मान्यता प्रदान गरेको छ। यो कानुनले 59 जातीय समुदायलाई आदिवासी जनजाति भनेर यो कानुनले स्पष्टसँग उल्लेख गरेको छ र पछि फेरि थपिएको कुरा पनि अहिले हामी कुराकानी गर्छौँ। एकपटक यो सूची पनि हेरौँ, आदिवासी जनजातिको सूची र वर्गीकरण एकपटक हेरौँ। कुन कुन जात जातिहरूलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरिएको छ एकपटक हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ हेर्न सक्छौँ यो तालिकामा पहिलो यतापट्टि छ वर्गीकृत समूहहरू भनेर उल्लेख गरिएको छ, अर्कोपट्टि 59 जातिहरू। अब पाँचवटा वर्गीकृत समूहमा विभाजन गरिएको छ आदिवासी जनजातिलाई। पहिलो समूह छ कमा विकसित समूह। विकसित समूह भनेर नेवार र थकाली दुई जातिहरूलाई समावेश गरिएको छ। दोस्रोमा छ सुविधाबाट वञ्चित समूह भनेर राखिएको छ। को को पर्दा रहेछन् यहाँ हेरौँ।
गुरुङ, मगर, राई, लिम्बू, छैरोतन, ताङवे, तीन गाउँले थकाली, बाह्र गाउँले, मार्फाली थकाली, शेर्पा, याक्खा, छन्त्याल, जिरेल, ब्यासी, हेल्मो। यति जात जातिलाई के भनिएको छ त भन्दा सुविधाबाट वञ्चित आदिवासी जनजाति भनेर समूहीकृत गरिएको छ। अर्को समूहमा छ सीमान्तकृत समूह भनेर केही जातिहरूको सूची बनाइएको छ। सीमान्तकृत समूह सुनुवार, कोइच पनि भन्दो रहेछ, थारू, तामाङ, भुजेल, कुमाल, राजवंशी, गनगाई, धिमाल, भोटे, दराई, ताजपुरिया, पहरी, तोप्केगोला, डोल्पो, फ्री, मुगाल, लार्के, लोपा, दुरा, वालुङ। यी जात जातिलाई सीमान्तकृत समूह भनेर उल्लेख गरिएको छ। र घ समूहमा छ अति सीमान्तकृत समूह। यसमा उल्लेख गरिएको छ माझी, सियार, लोमी, थुदाम, धानुक, चेपाङ, सतार अर्थात् सन्थाल, अनि थामी, झागड, बोटे, दनुवार, बराम। यिनीहरूलाई अति सीमान्तकृत समूह भनेर राखिएको छ। र लोपोन्मुख समूह भनेर कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा र कुसुबाडिया। यसरी आदिवासी जनजातिको सूची र वर्गीकरण प्रस्तुत गरिएको छ। र त्योभन्दा पछाडि नेपाल सरकारले विक्रम सम्वत 2077 जेठ 5 मा राणा थारूलाई पनि आदिवासी जनजातिको सूचीमा सूचीकृत गरेसँगै नेपालमा आदिवासी जनजातिको सङ्ख्या 60 पुगेको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ आदिवासी जनजाति भनेका को हुन्, उनीहरूको सूची के कस्तो रहेको छ, त्यस विषयमा हामीले चर्चा गऱ्यौँ। अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कुराकानी गरौँ। आदिवासी जनजाति समाजमा त्यति धेरै माथि आउन नसकेको एउटा समूह मानिएकोले उनीहरूलाई अझै उत्थान गर्नको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान निर्माण भएको छ। यसको लागि कानुन निर्माण भएको कुरा हामीले अहिले भर्खरै पनि चर्चा गरिसकेका छौँ। यसले आदिवासी जनजातिको उत्थानको लागि के के काम गर्ने उद्देश्य राखेको छ, के के काम गर्छ, यसको काम कतिको प्रभावकारी छ, एकचोटि हामी सर हेरौँ। आदिवासी जनजातिको सामाजिक, आर्थिक तथा सांस्कृतिक विकास र उत्थान गर्न तथा राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गराउनका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना र सञ्चालन गरिएको हामीले यहाँ देख्न सक्छौँ। यी जातीय समुदायको सामाजिक हैसियत माथि उठाउने, आर्थिक हैसियत माथि उठाउने, सांस्कृतिक विकास र उत्थान गर्ने त्यो उद्देश्यको लागि यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको हो भनेर यहाँ उल्लेख गरिएको छ। अब यसले के के उद्देश्य राखेको छ त, त्यो पनि हामीले एकचोटि चर्चा गरौँ। यसले राखेका उद्देश्यहरूमा आदिवासी जनजातिको विकास र उत्थानसँग सम्बन्धित कार्यक्रम तर्जुमा गर्ने अर्थात् निर्माण गर्ने र कार्यान्वयन गरी सर्वाङ्गीण विकास गर्ने र समतामूलक समाजको निर्माणमा मद्दत पुर्याउने। यस्ता सङ्घ संस्थाहरूको मुख्य उद्देश्य के हुन्छ त भन्दा समाजमा भएको विभेदलाई अन्त्य गरेर एउटा न्यायपूर्ण र समतामूलक समाजको निर्माण गर्ने उद्देश्य रहेको हुन्छ। आदिवासी जनजातिको भाषा, यो महत्त्वपूर्ण कुरा है। भाषा, लिपि, संस्कृति, साहित्य, कला, इतिहास, परम्परागत सिप, प्रविधि र विशिष्ट जानकारीको संरक्षण तथा प्रवर्धन गरी व्यावसायिक प्रयोगमा ल्याउन सहायता गर्ने। हामीलाई जानकारी नै छ आदिवासी जनजातिको भाषा कति महत्त्वपूर्ण छ भनेर। हामी कहाँ 124वटा भाषाहरू नेपालमा मातृभाषाको रूपमा बोलिन्छन्। र अर्को एउटा तथ्य पनि के भन्दा ती भाषाहरूमध्ये धेरै भाषाहरू अहिले प्रयोगमा नआएका पनि छन्। त्यो प्रयोग गर्ने जुन समूह छ त्यो समूहले बिस्तारै त्यो भाषा बिर्सिँदै पनि गएको छ र अलि ठुला, केही समाजका अलि प्रबुद्ध वर्गहरू, उमेर पुगिसकेका मान्छेहरू, उनीहरूको मृत्यु भइसकेको छ भने नयाँ पुस्ताले त्यसलाई राम्रोसँग सिकेर संरक्षण नगरेको अवस्था पनि छ। त्यसैले केही भाषाहरू हराउँदै पनि गएका छन्। अब त्यस्ता भाषाहरूलाई संरक्षण गर्नको लागि पनि यो प्रतिष्ठानले पहल गर्दैछ। भाषाको संरक्षण गर्नु पर्यो, लिपिको संरक्षण गर्नु पर्यो, साहित्यको संस्कृतिको संरक्षण गर्नु पर्यो, कलाको संरक्षण गर्नु पर्यो, उनीहरूमा भएको ज्ञान सिप प्रविधिको संरक्षण गर्नु पर्यो। त्यसको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना भएको। यसको उद्देश्य यो संरक्षण गर्ने रहेको छ। मुलुकको समष्टिगत विकासको मूल प्रवाहमा आदिवासी जनजातिलाई सहभागी गराउने यसको उद्देश्य रहेको छ। समग्रमा भन्नुपर्दा आदिवासी जनजातिको उत्थानको लागि यो प्रतिष्ठान स्थापना भएको हो। विद्यार्थी भाइ बहिनीहरू, अब अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तु के के रहे त भन्दा हामीले आज जाति जनजातिको विषयमा कुराकानी गऱ्यौँ, आदिवासी जनजातिको सूची र वर्गीकरणका विषयमा कुराकानी गऱ्यौँ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू, जाति जनजाति र आदिवासीको अर्थ उल्लेख गर्नुहोस्, हामीले अघि भर्खरै चर्चा गरेका थियौँ। यसैगरी खमा रहेको छ आदिवासी जनजातिको सङ्ख्या कति पुगेको छ, हामीले भर्खरै चर्चा गरेका थियौँ। 2077 साल पछाडि सरकारले राणा थारूलाई पनि आदिवासी जनजातिको सूचीमा समाहित गरेपछि आदिवासी जनजातिको सङ्ख्या नेपालमा 60 पुगेको छ भनेर हामीले चर्चा गरेको थियौँ। त्यसलाई आधार मानेर यहाँहरूले उत्तर लेख्न सक्नुहुनेछ। अर्को छ आदिवासी जनजातिलाई कति समूहमा वर्गीकरण गरिएको छ, उदाहरण सहित लेख्नुहोस्। अघि हामीले एउटा तालिका बनाएर यसको वर्गीकरण र आदिवासी जनजाति भित्र समावेश गरिएका जातिहरूको नाम पनि उल्लेख गरेका थियौँ, त्यसैबाट यहाँहरूले उत्तर लेख्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आदिवासी जनजाति आयोगका विषयमा कुराकानी गर्दैछौँ। आदिवासी जनजाति आयोग पनि आदिवासी जनजातिको उत्थानको लागि स्थापना भएको हो। यो एउटा संवैधानिक अङ्ग हो। नेपालको संविधानले यसको परिकल्पना गरेको छ, सोही अनुरूप यसलाई स्थापना गरिएको हो। अब यसले कामहरू के के गर्दैछ त, यसका कामहरू कतिका प्रभावकारी छन्, त्यस विषयमा हामी चर्चा गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी यहाँ देख्न सक्छौँ नेपालको संविधानले धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था गरेको छ। सोही अनुरूप यसको स्थापना विक्रमसम्म 2075 मा भएको। अब यसलाई किन स्थापना गरियो त, आदिवासी जनजाति आयोग किन स्थापना गरियो त भन्दा आदिवासी जनजाति समुदायको गौरवमय इतिहास र संस्कृतिको पहिचान, हकहितको संरक्षण र सम्वर्धन तथा आदिवासी जनजाति समुदायलाई सशक्तिकरण गर्ने, त्यसको लागि चाहिँ नि आदिवासी जनजाति आयोगको स्थापना भएको र त्यो आयोगमा रहने पदाधिकारीहरूको काम, कर्तव्य, अधिकार पनि त्यसलाई पनि सुनिश्चित गरेर त्यसलाई व्यवस्थापन गरेर विक्रमसम्म 2074 सालमा आदिवासी जनजाति आयोग ऐन पनि जारी भएर सोही बमोजिम आदिवासी जनजाति आयोगको स्थापना भएको। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले आदिवासी जनजातिको उत्थानको लागि भएका केही प्रयासहरूको चर्चा गर्यौँ यहाँ। अब खासमा आदिवासी जनजाति समुदाय भित्र रहेका मानिसहरूको अधिकार के, उनीहरूले राज्यबाट प्राप्त गर्नुपर्ने छुट सहुलियतहरू के के हुन् त र कानुनमा त्यसको बारेमा के व्यवस्था छ, यस विषयमा पनि हामीले चर्चा गरौँ। प्रचलित कानुनमा आदिवासी जनजातिको अधिकारका विषयमा हामीले चर्चा गर्दाखेरि के के रहेछ भन्दा नेपाल सरकारलाई प्राप्त छात्रवृत्तिमध्ये आदिवासी जनजातिका लागि तोकिए बमोजिम सुरक्षित गरिने, उनीहरूले प्राप्त गर्दै पनि आएका छन्। पछिल्लो समयमा जहिलेदेखि उनीहरूको अधिकार यो सुनिश्चित गरियो कानुनी रूपमा उनीहरूले यो प्राप्त गर्दै आइरहेका छन्। यो सकारात्मक कुरा भयो। निजामती सेवालाई समावेशी बनाउन आरक्षणमा छुट्याइएको 45%लाई 100% मानी आदिवासी जनजातिलाई 27% छुट्याइने भनेर यहाँ उल्लेख गरेको छ र छुट्याइएको छ। अभ्यासमा पनि यो आइसकेको छ। उनीहरूको प्रतिनिधित्व सुनिश्चित भइसकेको छ। प्रत्येक समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुने भनेको छ, त्यसको लागि पनि प्रयास जारी छ। अब सबै मातृभाषामा उच्च शिक्षासम्म शिक्षा प्राप्त गर्न त कठिन होला, किनभने सङ्ख्या थोरै छ, राज्यले त्यसको लागि व्यवस्था गर्न अलिक कठिन पनि होला, तर प्रयास चाहिँ अगाडि बढिरहेको छ। मातृभाषामा उच्च शिक्षासम्म नभए तापनि विद्यालय स्तरमा र विद्यालयको पनि आधारभूत तहमा मातृभाषाका पाठ्यपुस्तकहरू निर्माण गर्ने, शिक्षकहरू तयार बनाउने, त्यसका शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने यो अभ्यास, यो प्रयास पनि अगाडि बढिरहेको छ। बढुवाको लागि उम्मेदवार हुन चाहने आदिवासी जनजाति कर्मचारीले तोकिएको सेवा अवधिमा एक वर्ष सेवा अवधि कम भए तापनि बढुवाको उम्मेदवार हुन पाउने व्यवस्था गरिएको छ। यो पनि राम्रो कुरा भइहाल्यो। यसैगरी बढुवा हुने पदको भन्दा एक श्रेणी मुनिको पदको लागि तोकिएको शैक्षिक योग्यता भए पनि हुने व्यवस्था गरिएको छ। यो व्यवस्था किन गरिएको छ भन्दा उनीहरूको उत्थानको लागि, उनीहरूलाई अवसर प्रदान गर्नको लागि। हाम्रो देशको संविधान र कानुनले जात जातिको आधारमा भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ। सबै जात जातिहरू समान हुन्, सबैको समाजमा सबैको योगदान महत्त्वपूर्ण छ, स्थान पनि महत्त्वपूर्ण छ। त्यसैले कुनै पनि मानिसलाई, समुदायलाई जात जातिको आधारमा विभेद गर्नु भनेको यो दण्डनीय हो र यो अमानवीय क्रियाकलाप पनि हो। अब यदि कसैले जात जातिको आधारमा कसैलाई विभेद गर्यो, अर्थात् आदिवासी जनजातिको अधिकार हनन भयो भने के गर्ने? त्यति बेला राज्यले दिएका जुन अधिकारहरू उनीहरूले प्राप्त गरेनन् भने, गर्न पाएनन्, कसैले वञ्चित गर्यो भने त्यसको विरुद्धमा के गर्ने त भन्दा आदिवासी जनजातिको अधिकार उल्लङ्घन भएको अवस्थामा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा रिट निवेदन दिन सकिन्छ। र प्रचलित कानुनमा उल्लेखित अन्य अधिकारहरूको उल्लङ्घन भएको अवस्थामा जिल्ला अदालतमा फिराद दर्ता पनि गर्न सकिने व्यवस्था रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले चर्चा गऱ्यौँ आदिवासी जनजातिको अधिकार हनन भएमा के गर्ने, त्यसलाई प्रचलनमा ल्याउनको लागि के गर्ने भनेर कानुनी व्यवस्थाको विषयमा हामीले चर्चा गऱ्यौँ। अब हामी चर्चा गर्छौँ पहिचानका विषयमा। पहिचान भनेको के हो? हामी सबैलाई हाम्रो आफ्नो पहिचान महत्त्वपूर्ण लाग्छ। पहिचानको लागि ठुला ठुला लडाइँहरू पनि भएका छन्, मानिसले सङ्घर्ष पनि गरेका छन्। पहिचान कति महत्त्वपूर्ण हुन्छ र पहिचान महत्त्वपूर्ण हुन्छ भन्दाखेरि त्योभन्दा अगाडि नै हामीले थाहा पाउनुपर्छ पहिचान के हो, हाम्रो चिनारी के हो, त्यस विषयमा पनि हामी चर्चा गर्छौँ। हरेक व्यक्तिको आफ्नो पहिचान हुन्छ, आफ्नो चिनारी हुन्छ, अरूबाट चिनिने एउटा गुण हुन्छ, त्यसलाई हामीले पहिचान भन्छौँ। हामीले समाजमा आफ्नो पहिचान खोजिरहेका हुन्छौँ। विभिन्न किसिमका पहिचान हुन्छन्, कुनै एकल पहिचान हुन्छन्, कुनै बहु पहिचान पनि हुन्छन्। हामीले आफ्नो समाजमा अरूबाट चिनिनको लागि कस्तो के गुणको विकास गरेका हुन्छौँ, त्यो पहिचान हो। र अरूले हामीलाई हाम्रो अस्तित्व स्वीकार गरून् भन्ने हामीलाई लाग्छ, त्यो पहिचान हो। पहिचान व्यक्तिगत हुनसक्छ, लैङ्गिक हुनसक्छ, जातिगत हुनसक्छ, राष्ट्रिय हुनसक्छ, सांस्कृतिक हुनसक्छ, धार्मिक हुनसक्छ, क्षेत्रीय, राजनैतिक, कुनै पनि हुनसक्छ। पहिचान, चिनारी। म व्यक्ति, मेरो नाम व्यक्तिगत पहिचान। म पुरुष, मेरो लैङ्गिक पहिचान हो। मेरो थर जोडियो भने म फेरि जातिगत पहिचान पनि हुनसक्छ। म नेपाली, मेरो राष्ट्रिय पहिचान हो। यसै गरी सांस्कृतिक, धार्मिक पहिचान, क्षेत्रीय पहिचान पनि हुन्छन्। यी पहिचान हुन्। एउटा पहिचान मात्र कायम भएमा त्यसलाई हामीले एकल पहिचान भन्छौँ। जस्तै पुरुष वा महिला, कोही व्यक्ति पुरुष र महिला छुट्टियो, त्यो एकल पहिचान भयो। कुनै खास जातिको मान्छे, जाति मात्रै उल्लेख गरियो, एकल पहिचान भयो। कुनै खास क्षेत्रमा बसोबास गर्ने मान्छे, क्षेत्र मात्रै उल्लेख गरियो, उसको क्षेत्रीय पहिचान भयो। कुनै वर्ग उल्लेख गरियो, उसको त्यो वर्गीय पहिचान भयो। पद उसको उल्लेख गरियो, उसको पद जन्य पहिचान भयो। राष्ट्रियता उसको उल्लेख गरियो, त्यो राष्ट्रिय पहिचान भयो। एउटा मात्रै पहिचान उल्लेख गरिएको छ भने त्यो एकल पहिचान भयो। र एउटै व्यक्तिको धेरैवटा पहिचान भएमा त्यसलाई बहुपहिचान भनिन्छ। एउटा व्यक्तिको धेरैवटा पहिचान हुन सक्छन्। जस्तै कुनै व्यक्तिको नाम छ भने त्यो उसको व्यक्तिगत पहिचान भयो, उसको थर जोडियो भने जातीय पहिचान भयो, बसोबासको क्षेत्र पनि जोडियो क्षेत्रीय पहिचान भयो। जस्तै कुनै व्यक्ति मधेसमा बस्न सक्छ, कुनै पहाडमा बस्न सक्छ, हिमालमा बस्न सक्छ, उसको क्षेत्रीय पहिचान भयो। यसै गरी धर्म पनि त्यसमा जोडियो, फलानुले यो धर्म मान्छ भनेर उल्लेख गरियो भने उसको धार्मिक पहिचान पनि भयो, धार्मिक चिनारी पनि भयो। यसै गरी समग्रमा यी विविध पहिचानहरूको बीचमा पनि समग्रमा उसको राष्ट्रिय पहिचान भनेको नेपाली हो। यी चिनारीहरू हुन्। हामी विदेशमा गएर अन्य देशमा हामीले कसरी चिनाउँछौँ त भन्दा हामी नेपाली हौँ, हाम्रो चिनारी, हाम्रो पहिचान। हामी पहिचान खोजिरहेका हुन्छौँ, आफ्नो पहिचानप्रति हामीलाई लगाव हुन्छ, गौरव पनि हुन्छ। हामी हाम्रो पहिचान कायम गर्न चाहन्छौँ, अरू माझमा हामी चिनिन चाहन्छौँ र हामीले हाम्रो पहिचानमा गर्व पनि गर्छौँ। यो गर्वको कुरा पनि हो। व्यक्तिले सकेसम्म सांस्कृतिक, जातीय, धार्मिक, राष्ट्रिय पहिचानलाई कायम राख्न चाहन्छ र त्यसमा यदि कसैले आँच आउने काम गर्यो भने व्यक्तिले प्रतिवाद गर्छ। मेरो जातीय पहिचान छ, मेरो धार्मिक पहिचान छ, मेरो राष्ट्रिय पहिचान छ, सांस्कृतिक पहिचान छ, कसैले मेरो पहिचान स्वीकार गरेन भने त्यति बेला मलाई चित्त बुझ्दैन। मेरो राष्ट्रिय पहिचान छ, म नेपाली हो, मलाई कसैले गैर नेपाली भन्यो या अर्को मेरो नेपालीपनलाई कसैले बेवास्ता गर्यो, मेरो अस्तित्व स्वीकार गरेन भने म प्रतिवाद गर्छु। मेरो सांस्कृतिक पहिचान छ, म त्यो पहिचान जोगाउन चाहन्छु, त्यसमाथि म गर्व गर्छु। कसैले आँच आउने कुरा गर्यो या त्यस्तो गतिविधि गर्यो भने म त्यसको प्रतिवाद गर्न पनि सक्छु। त्यसैले हामी सबैको पहिचानलाई स्वीकार पनि गर्नुपर्छ, किनभने सबैलाई समान व्यवहार गर्नुपर्छ, सबैको अस्तित्व हामीले स्वीकार गर्नुपर्ने हुन्छ। विश्वमा पहिचानकै लागि ठुला ठुला युद्ध पनि भएका छन् र बहुपहिचानको अवधारणाले विश्वमा शान्ति कायम गर्न मद्दत गर्छ। सबैको पहिचान हामीले स्वीकार गर्यौँ, अस्तित्व स्वीकार गर्यौँ भने विश्वमा शान्ति कायम हुन सक्छ। म मात्रै ठुलो, मेरो पहिचान मात्रै महत्त्वपूर्ण, यो राम्रो कुरा होइन। व्यक्तिगत पहिचान बाहेक अरू पहिचानहरू परिवर्तनशील पनि हुन्छन्। मैले अहिले एउटा पेसा गरेको छु, पछि म अर्को पेसा पनि गर्न सक्छु, मेरो पहिचान बदलिन पनि सक्छ, तर व्यक्ति बदलिँदैन। अनि कहिलेकाहीँ मानिसहरूले के गर्छन्, बसाइँ सराइँको कारणले एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने हुन्छ, कामहरू खोज्नुपर्ने हुन्छ, मानिसले आफ्नो पहिचान पनि फेरेका हुन्छन्, कतिले राष्ट्रिय पहिचान पनि फेरेका हुन्छन्, हाम्रो नागरिकता पनि परिवर्तन भएको हुन्छ। कति मान्छेहरूको देश छोडेर अर्को देशमा गएर अर्को देशको नागरिकता पनि लिएका हुन्छन्, त्यो राष्ट्रिय पहिचान उनीहरूको परिवर्तन भयो। यसरी आफ्नो पहिचान बदल्नुलाई पहिचानको लचकता पनि भनिँदो रहेछ। अब कसै कसैले के गर्छन्, आफ्नो पहिचान लुकाउँछन् पनि, पहिचान फेरेर नयाँ पहिचान पनि कायम गर्छन्। व्यक्तिगत पहिचान बाहेक अन्य पहिचानहरू परिवर्तनशील पनि हुन सक्छ। हामीले पहिचानको कुराकानी गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तुमा आधारित केही प्रश्नहरू त्यसमाथि हामीले चर्चा गरौँ। प्रचलित कानुन अनुसार आदिवासी जनजातिका अधिकारहरू उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न छ। दोस्रोमा छ पहिचानको अर्थ लेखी एकल पहिचान र बहुपहिचानको अवधारणालाई स्पष्ट पार्नुहोस् भन्ने अर्को प्रश्न रहेको छ। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो, यस भनाइलाई पुष्टि गर्नुहोस्। नेपालमा धेरै जात जातिका मानिसहरू बसोबास गर्छन्, धेरै भाषाभाषीहरू नेपालमा बोलिन्छन् र सबैका आफ्ना आफ्ना संस्कृति भएकाले नेपालमा धेरै संस्कृतिहरू रहेका छन्। त्यसैले नेपाललाई बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक भनिन्छ। यस्तै यस्तै आफ्ना तर्कहरू राखेर यसको उत्तर लेख्नुहोला। आज हामी यस पाठको अन्त्यमा आइसकेका छौँ। आज हामीले आजको कक्षामा छलफल गरेका विषयवस्तु जाति जनजातिका विषयमा हामीले चर्चा गऱ्यौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनका विषयमा हामीले कुराकानी गऱ्यौँ। यसैगरी नेपालमा आदिवासी जनजातिको सूची र वर्गीकरणका विषयमा हामीले चर्चा गऱ्यौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका विषयमा हामीले चर्चा गऱ्यौँ, आदिवासी जनजाति आयोगका विषयमा चर्चा गऱ्यौँ अनि प्रचलित कानुनमा आदिवासी जनजातिको अधिकारका विषयमा कुराकानी गऱ्यौँ। ती अधिकारहरू हनन भएमा के गर्ने त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ र अन्त्यमा हामीले पहिचानका विषयमा चर्चा गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कक्षा करिब करिब अन्त्यमा आइपुगेको छ। जाँदा जाँदा यहाँहरूलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। यहाँहरूले यी प्रश्नहरूको उत्तर लेखेर आफ्नो विषय शिक्षकलाई देखाएर त्यहाँबाट पृष्ठपोषण पनि लिनुहोला। पहिलो प्रश्न रहेको छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान किन स्थापना गरिएको होला? यसको नाममा नै यसको उत्तर छ, आदिवासी जनजातिको उत्थानका लागि हो। यहाँहरूले यसका उद्देश्यहरू हेरेर उत्तर लेख्न सक्नुहुनेछ। समाजमा जातीय विविधताका कारण प्राप्त हुने अवसरहरूको सूची तयार पार्नुहोस् भनेछ। समाजमा जातीय विविधता छ, विविधताको कारणले केही अवसरहरू प्राप्त भएका छन्। विविध किसिमका संस्कृति, भाषा, चालचलन त्यसको अध्ययन गर्ने, आपसमा समझदारी कायम गर्ने, धेरैवटा धेरै प्रकारका फुलहरू फुलेको सुन्दर बगैँचाको पहिचान दिने यस्ता अवसरहरू प्राप्त भएको छ। आदिवासी जनजातिको समावेशीकरणका लागि भएका प्रयासलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? भएका जुन कानुनी व्यवस्थाहरू छन् त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। समाजले पनि जातीय समानता स्वीकार गर्नु पर्यो अनि सबैको ऐक्यबद्धता भयो भने, प्रयास भयो भने आदिवासी जनजातिको समावेशीकरणका लागि भएको यो प्रयास चाहिँ प्रभावकारी हुन सक्छ भन्ने त्यस्तो किसिमको यहाँहरूले उत्तर लेख्नुहोला। समतामूलक समाज निर्माण गर्न के गर्नु पर्ला भनेको छ। यहाँ भएका विभेदहरू छन् त्यसको अन्त्य गर्नु पर्यो अनि समाजलाई न्यायपूर्ण समाजको रूपमा विकसित गर्नु पर्यो। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यहीँ समाप्त भएको छ। आगामी दिनहरूमा फेरि अन्य पाठहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।